हामीले जमात देखेर मात्रै हुँदैन। अहिले दुर्गा प्रसाईको लाखौँ लाखको भिड छ हैन, रवि लामिछानेको फर्मनी सहयोगीहरूको भिड छ। त्यस्तो भिडलाई हामीले पोलिटिकल सिस्टम हस्तान्तरण गर्न चाहिँ हुँदैन। पोलिटिकल सिस्टम अहिले भइरहेको दल छ नि, ठुला दल कङ्ग्रेस छन्, एमाले छन्, माओवादी छन्, अरू दल छ नि, आखिर देश त यिनीहरूले नै चलाउनुपर्छ। यिनीहरूको ग्रासरुटमा यिनीहरूको उहरू छन्, यिनीहरूको अनुभव छ, यिनीहरूको म्यान पावर छ, यिनीहरूको भिजन छ, यिनीहरूको घोषणापत्र छ, यिनीहरूको मेनिफेस्टो छ। चलाउनु त यिनीहरूले नै हो। खालि के भने अहिलेको यो करप्ट मतलब फालेर उनीहरूलाई दिनुपर्छ भन्ने मेरो भनाइ। यहाँ हामीले फेरि दुर्गा प्रसाईको धेरै उहाँले विरोधको काम गर्न सक्नुहुन्छ, तर उहाँको कुनै पोलिटिकल एजेन्डा छैन, उहाँले रुल गर्न गाह्रो पर्छ उहाँलाई।
अघि तपाईँले अलिकति एउटा कुरा उल्लेख गर्दै हुनुहुन्थ्यो, कुलमान घिसिङ र बालेन्द्र शाह सिंहदरबारभित्र जानुपर्छ र यी नेताहरू आउट हुनुपर्छ भन्ने प्रसङ्ग उठाउनु भएको थियो नि, त्यो किन?
हो, हेर्नुहोस्, किनभने तपाईँ हेर्नुहोस्, मैले भने नि के अरे दुर्गा प्रसाईजीको उहाँ एउटा राष्ट्रवादी मान्छे हुनुहुँदो रहेछ, मेरो चिनजानको मान्छे छैन, उहाँको हुलबाट उहाँको बोलीबाट म देख्छु। उहाँले अहिले गभर्मेन्टले अपोजिसनको काम गर्नु, अपोजिसन त केही गर्दैन, कम्ती फोर्स छ उसको, उहाँले काम गर्नुभएछ। तर उहाँको जतिसुकै ठुलो फेरि हामीले चेन्ज गरेर नि उहाँलाई ल सिंहदरबार चलाऊ भनेर दियो भने त फेरि झन् तहसनहस हुन्छ। उहाँलाई समर्थन र अपोजिसन राख्ने बेग्लै कुरो चाहिन्छ त के भने तपाईँको जस्तो भिजन भएको अहिले बालेनले पार्टी पो खोलेको छैन त, कुलमान घिसिङले पार्टी पो खोलेको छैन त, सिंहदरबारमा गएर त यही बनाउने हो नि त। सिंहदरबारले धेरै पोलिसी बनाउँछ, हेर्नुहोस्, जलस्रोतको पोलिसी बनाउँछ, सफा सुग्घरको पोलिसी बनाउँछ।
यी पात्रमा तपाईँले भविष्य देख्नुहुन्छ?
कुन पात्र?
जुन बालेन्द्र र कुलमानको कुरा गर्दै हुनुहुन्छ, यदि उनीहरू नेतृत्वमा पुग्ने अवस्था आयो भने, अझ ठुलो जिम्मेवारी पाउने अवस्था आयो भने आजको परिस्थितिलाई केही न केही राम्रो गर्न सक्छन् भन्ने कुराको तपाईँ कन्भिन्समा हो?
ओ हेर्नुहोस्, प्राधिकरण कति वर्ष अगाडिसम्म कस्तो लसमा थियो, हिजो अस्तिको तपाईँको मिडियामा छ कति अरब लसमा ल्याइदियो। त्यही हो तपाईँको टेक्नोक्रेटले गर्ने काम। टेक्नोक्रेटमा अलिकति पोलिटिकल भिजन भएपछि त गर्न सकिहाल्छ नि उसले। यसको मतलब उहाँहरूलाई नै प्रधानमन्त्री लिड गर्नुपर्छ भन्ने मेरो भनाइ होइन, तर नेसन मेकिङ काममा उहाँहरूलाई स्थान दिनु पर्यो भन्ने मेरो भनाइ। पार्टी नै अब पार्टी खोल्ने त उहाँको त यो त हामीले तपाईँ हामीले भन्ने कुरा आउँदैन। अब हेर्नुहोस्, बालेन्द्र शाहलाई काठमाडौँ एउटा जिल्ला हो, काठमाडौँ जिल्ला कस्तो थियो कस्तो बनायो नि बालेन्द्र शाहले। बालेन्द्र शाहको विरुद्ध कति विरोध थियो भन्नुहोस् त। बालेन्द्र शाहले हर काम कति सपोर्ट छ। बालेन्द्र शाहले अहिलेको सरकारले फाल्न खोजेको होइन। अहिलेको सरकारमा कस्ता मन्त्री छन् हेर्नुहोस्, त्यो के अरे हाम्रो प्राधिकरण विरुद्ध एउटा मन्त्रीले तिनै अफिस खडा गरेर बसेको छ। हामीले कस्तो मन्त्री पाएका छौँ?
युनिट राखेको छ,
यिनीहरू मन्त्रीको हेर्नुहोस्, अहिले हामी खालि आयात गरेको पेट्रोल र डिजेलमा भर परेका छौँ अनि पानीमा भर परेको छौँ। अहिले संसार त सोलर इनर्जीमा गइसक्यो नि, हावा विन्ड इनर्जीमा गइसक्यो नि। त्यो मन्त्रीको काम त सोलर इनर्जी र विन्ड इनर्जी नै बनाउनु पर्यो भनेर नीति बनाउने कि
पोलिसी बनाइदिनु पर्यो।
उस कामै पोलिसी बनाउने उसले। अब कुलमान घिसिङले त्यहाँ नक्कली बिल पेस गर्छ, त्यहाँ चेक गरेर बस्ने उसले, अनि यो देश बन्छ तपाईँको। एउटा मिनिएचर हो क्या अहिलेको 25जना मन्त्री परिषदको मिनिएचर एउटा नमुना हो यो। त्यो ऊर्जा मन्त्रीले त्यहाँ गएर बालेनले बिल पेस गर्छ चेक गर्ने कि त्यो कमिटी गठन गरेर नेपालमा सोलर इनर्जी, किनभने हाम्रो त हेर्नुहोस् धेरै घाम लाग्ने ठाउँ यो, हामी फेरि हावा धेरै चल्ने ठाउँ। यहाँ त अहिले विदेशीले, जापानिजले, अमेरिकनले पाएको भए त सोलर र विन्ड इनर्जी कति डेभलप गर्थ्यो होला। त्यहाँ सोच्नुपर्ने मन्त्रीले अब त्यहाँ बिछौना लिएर गएर तकिया डसना लिएर गएर त्यो के अरे उसको चेक गर्ने हो मन्त्रीले, कति लाज मान्नु पर्यो हेर्नुहोस्।
अहिलेको संयन्त्रमा यो नीतिगत भ्रष्टाचारलाई कारबाही गर्न सक्ने संयन्त्र र क्षेत्राधिकार नै कसैलाई छैन भन्दै हुनुहुन्थ्यो नि तपाईँले, त्यसको अलिकति व्याख्या गर्नुहोस् न।
तपाईँले ड्राइभर म त्यसमा भन्नुहोस्, यहाँ कस्तो भन्नुभयो पञ्च तपाईँले फुर्सदमा पल्टाउनुपर्छ। म हाम्रो नेपाली जनता जसलाई चाहिँ अहिले फ्रस्ट्रेसन आइरहेको छ नि, हाम्रो एउटा सफ्ट आन्दोलन आवश्यक छ, म उहाँलाई गर्छु। अहिले लुटको धन फुपूको श्राद्ध भन्ने यहाँ सार्थक भइरहेको छ। किनभने तपाईँको यो हाम्रो प्रजातन्त्र पनि प्रधानमन्त्रीलाई र अरू मन्त्रीलाई एउटा कानुन, तपाईँ हामीलाई अर्को कानुन हुँदैन। प्रधानमन्त्री होस्, मन्त्री होस्, त्यहाँको बङ्गैचे होस्, ड्राइभर होस्, त्यहाँको पिउन होस्, जोसुकैले पनि भ्रष्टाचार अपराधमा एउटै कानुन हुन्छ, एउटै कानुन, दुईवटा कानुन। यो भनेको समानताको अधिकार। प्रजातन्त्रको मूल विशेषता भनेको equality before the law, equal protection of the law. अहिले यहाँ दुईवटा कानुन छ हेर्नुहोस्। त्यहाँ किन गऱ्यो भने तपाईँ हेर्नुहोस्, त्यो अहिले मैले त राजा वीरेन्द्रको त्यसै नाम लिएको होइन, त्यो मान्छेलाई भ्रष्टाचार गर्नु थिएन, देश समृद्ध बनाउनु थियो। उसले त्यो दुईवटा कुरो गरिदिएको थियो। नीतिगत निर्णयमा पनि लेखिदिएकै थियो हेर्नुहोस्, नीतिगत निर्णयमा मन्त्री परिषदले कारवाही गर्ने त्यो अख्तियार दुरुपयोग निवारण आयोग नियमावलीमा त्यो सम्झिनुहोस्, अख्तियार दुरुपयोग निवारण आयोग नियमावली, त्यसको नियम 15 जस्तो लाग्छ। त्यसमा के भनेको थियो भने नि, नीतिमा नीतिको बुद्धि, नीति निर्माण गर्नलाई बुद्धि पुगेको छ कि छैन हेर्ने काम चाहिँ अख्तियारको होइन, तर नीतिगत निर्णयमा भ्रष्टाचार गरेको छ भने चाहिँ अख्तियारले हेर्न पाउँछ, प्रष्टै लेखिदिएको थियो। गर्ने नै त्यही हो। जस्तो भन्नु तपाईँको दुईवटा एयरपोर्ट बनाउनु पऱ्यो, एउटा तपाईँको विराटनगरमा, एउटा तपाईँको नेपालगञ्जमा, दुईवटा ठुलो एयरपोर्ट बनाउनु पऱ्यो।
10-10 अर्बको बनाउनु पर्यो। उतापट्टि पनि भ्रष्टाचार भएन, यतापट्टि भ्रष्टाचार भयो भने नि त्यो अख्तियारले यहाँ तिमीलाई यो एयरपोर्ट किन चाहियो भनेर सोध्न पाउँदैन, किन बनाएको भनेर सोध्न पाउँदैन। त्यसमा भ्रष्टाचार छ कि छैन मात्रै हेर्नु
हिना बिनाको फाइलहरू खोज्न पाउँछ।
पाउँछ उसले। खाने त्यो पोलिसी म्याटर हो क्या। विकास गर्ने काम त अख्तियारको होइन नि, आर्थिक विकास गर्ने काम त सरकारको।
तर आजको दिनमा के नीतिगत निर्णय हो, के नीतिगत निर्णय होइन भन्ने कुरा त्यो कन्टेक्सुअल कुरा, त्यो त विषयगत कुरा हो नि त। तर नेपालमा कुन पदमा बसेको व्यक्तिले गरेको निर्णयलाई नीतिगत भन्ने, कुन पदमा बसेकोलाई नभन्ने भन्ने ठाउँमा चाहिँ किन पुगेको छ? विषय प्रधान भएन, व्यक्ति प्रधान किन भयो, पद प्रधान किन भयो?
हेर्नुहोस्, यसलाई हामी यो कन्फ्युजन गरिदिया मात्रै हो। किनभने यो सरकारले मतलब हेर्नुहोस्, अहिलेको सरकार रहिरहने भने यसले पायो भने भ्रष्टाचार ऐन, भ्रष्टाचार निवारण कसरी बनाउँछ भने यसले यो 35 दिने हदमा राख्छ। यसलाई अहिले नैतिक दबाबले राख्न नसके। अहिलेको यही सरकार रहिरहनु भने 35 दिने हदमा मात्रै राख्छ यसले, किन उसलाई फुत्किनु छ। अर्को यसले दोस्रो के गर्छ, तपाईँको 275 जना सांसद छ नि, उनीहरूलाई नै भ्रष्टाचारमा उन्मुक्ति गाने पायो भने उसले त्यो कानुन राख्छ। यो पक्का तपाईँले याद गरिराख्नुहोस्। अब यो दुईवटा उसले राखिदिन्छ। अर्को के भन्छ तपाईँको, भ्रष्टाचारमा ठहर भइसकेपछि उनलाई कैद गर्दैन, जरिवाना मात्र राख्ने सजाय गर्दैन, बेर लाउँदैन। अहिलेको सरकार यो यस्तो इमोरल सरकार छ क्या, यति गति छाडेको छ सरकारले नि।
एउटा
तिनवटा कुरो याद गर्नु, म दोहोऱ्याइदिन्छु।
प्लिज,
एउटा 35 दिन हदमा, एउटा 275 नै भ्रष्टाचार नलाग्ने जस्तो नीतिगत निर्णयमा जस्तो अख्तियार हेर्न पाउने, अर्को के भने भ्रष्टाचारमा ठहर भए कैद होइन कि जरिवाना, त्यो गर्न बेर लाउँदैन,
यो मिल्यो र सक्यो भने त त्यसो भए यो सरकारले भ्रष्टाचारीलाई कारबाही नै गर्न पर्दैन भन्ने कानुन ल्याउनको निम्ति चाहिँ ऊ उद्धत रहेछ।
गर्छ। अब त्यो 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 चाहिँ नि तपाईँको नाङ्गो नाच होला, त्यो चाहिँ नगर्ला, त्यति चाहिँ नि जरिवाना गर्दै गएछ, म्याद राख्दै गएछ भनेर भन्नु चाहिँ नि यति गति छाडेको छ।
त्यसो भए
अब तपाईँले गरेको क्वेसन हेर्नुहोस्, नीतिगत निर्णय मन्त्री परिषदमा के छ भने तपाईँको हाम्रो 25वटा मन्त्रालयहरू छन्, जलस्रोत छन्, वन छन्, उद्योग छन्, के के छन् नि, त्यो पोलिसी उसको बनाउने काम हो। पोलिसी बनाएपछि सरकार निजामती कर्मचारी फोर्सले लागू गर्ने हो। त्यहाँ जसले यसो गर्ने उसो गर्ने भन्छ नि, त्यो पोलिसी म्याटर हो, त्यो पोलिसी म्याटर, त्यसको अरू आवश्यकता पर्दैन। मन्त्री परिषदले अथवा मन्त्री परिषदको अधिकार प्रत्यार्जन गरेर 25वटा मन्त्रालयको मन्त्रीले सचिव मार्फत गर्ने जुन निर्णय छ त्यो नीतिगत निर्णय भनेर भन्दै पुग्छ। त्यो कानुनमा कानुन क्लियर छ, त्यति भन्दै पुग्छ। तर त्यसैमा कन्फ्युज गरिरहेका छन्, त्यसले उपचार त गर्दैन। जस्तो भनौँ न तपाईँको भवन विभागले बिल्डिङको डिजाइन गर्छ, टेक्निकल कुरो भयो त्यो, तर पोलिसी म्याटर त्यो। जस्तो भनौँ तपाईँको गरिबहरूको लागि चाहिँ आवास बनाउनु पऱ्यो भनेर पोलिसी बनाउने भयो, आवास बनाउने चाहिँ नि पोलिसी म्याटर भयो, त्यो निर्माण गर्ने काम चाहिँ प्राविधिक कुरो, त्यो लागू गर्ने कुरो भयो त्यो। त्यस कारण यसमा त्यो कन्फ्युज, किनभने त्यहाँ हेर्नुहोस्, अब एसएलसी नगरेका मान्छेहरू त्यहाँ मन्त्री कति पुगिरहेका छन् है, नाम किन नाम नलिउँ, त्यस्ता मान्छे पुगिरहेका छन्, थाहा छ हेर्नुहोस् क्या।
नाम लिनै पर्दैन, सबैलाई थाहा छ।
अब भिजन छैन, अक्सफोर्डको प्रडक्ट होइन। अब यस्तै मान्छेलाई फेरि तपाईँको जो हेर्नुहोस्,
तपाईँ मन्त्रीका कुरा गर्दै हुनुहुन्छ, यहाँ प्रधानमन्त्री नै तपाईँले भनेको वाला शैक्षिक योग्यता क्रस नगरेका छन्।
तपाईँले एउटा कुरो भन्दा हेर्नुहोस्, पञ्चायतमा के थियो भने तपाईँको जोगमेहर श्रेष्ठ भन्ने एकजना मन्त्री थिए, जसले पढेको थिएन। मिडियामा आयो के आयो भने नि, जो मान्छेले एसएलसी पास गरेको छ ऊ मान्छे कसरी शिक्षा मन्त्री भनेपछि राजाले पोर्टफोलियो चेन्ज गरिदिएका थिए, त्यस्तो घटना घटेको थियो। अब यहाँ त जसले पढेको छैन ऊ मान्छे अब युनिभर्सिटी सबै युनिभर्सिटीको भिसी भइरहेका छन्, अनि त्यो युनिभर्सिटी के हुने हो? त्यस कारण यो भ्रष्टाचारको कुरामा तपाईँले भनेको कुरामा अलिकति टुङ्ग्यौँ, यो इम्पोर्टेन्ट कुरो छ क्या। त्यसमा कस्तो भने यता तपाईँको पञ्चायतको कानुनमा दुईवटा कुरो थियो। एउटा त्यसमा के हदम्याद यति उति भनेर लेखेको थिएन, के भनेको थियो नि, कुनै बखत पद तोकिदिएको थियो, पदमा बसेर गरेको वा गरिसकेको काममा चाहिँ नि कारबाही हुनेछ भनेर लेखिदिएपछि नि बदमासी गरेको छ भने तिमी बचुन्जेल तिमीलाई मुद्दा कारबाही हुन्छ भनेर कति राम्रो लेखिदिएको। यति दिन भने 5 वर्ष 6 वर्ष भनेको थिएन, कुनै बखत त्यो पदमा बसेर काम गरेको वा गरिसकेको व्यक्तिलाई भनेर लेखिदिए सिद्धो। अर्को नीतिगत के भनेर बनाऊ नीतिमा नि नीति बुद्धि औचित्यमा अख्तियारले जाँच्ने होइन, त्यसमा भएको भ्रष्टाचार जाँच्ने भनेपछि त कुरै सिद्धिको हुन्थ्यो। अब अहिले त तपाईँको के हुन्छ हेर्नुहोस्, 25 जना मन्त्री परिषदले बस्छ, उसले तपाईँको अघि म भन्दै थिएँ तपाईँलाई, विराटनगरमा उहाँ 10-10 अर्बको एयरपोर्ट, एउटामा भ्रष्टाचार भयो, अर्कोमा भ्रष्टाचार भएन, अख्तियारले छान्न पाउँछ, छान्न पाउनु दिनुपर्छ। पञ्चायतमा दिएको थियो, अहिले झिक्दैन यिनीहरूले। पञ्चायत के गर्नु पर्छ तपाईँको, छानी अख्तियारले त आफ्नो सीमा बुझ्नु पऱ्यो नि। फेरि अख्तियारले तपाईँले कस्तो मान्छे राख्नु पऱ्यो भने नि, सरकारले नीति बनाउँछ, त्यो नीति उसको डोमेन हो, मैले त्यसमा हस्तक्षेप गर्न मिल्दैन। मैले त त्यसमा भ्रष्टाचार घुसेको छ छैन मात्र हेरेर त्यहाँ बुझ्ने मान्छे चाहियो। उसले फाइल केलाएपछि विराटनगरको भ्रष्टाचार भएको रहन्छ भने यो ठिक रहेछ, तपाईँ अगाडि बढ्नुहोस् भनेर छोड्नुपर्छ। नेपालगञ्जमा भ्रष्टाचार भएको रहेछ भने उसले त्यहाँ भ्रष्टाचारमा कारवाही गर्नुपर्छ। त्यो नीतिको औचित्यबारे सोध्न पाउँदैन, उसले सोध्ने होइन। एयरपोर्ट त सरकारले बनाउनु दिनुपर्छ त्यो। त्यस कारण यस्तो सजिलो कुरोले पनि त्यो तपाईँ बच्चालाई त्यो एउटा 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 हेर्नुहोस् त, बच्चा कुनै घरमा तपाईँ हेर्नुहोस् न, बाबामा गार्जेन हुन्, बाबामा आफै तास खेल्छन्, जुवा खेल्छन्, बाबा आफै रक्सी खान्छन्, बच्चाको पढाइमा पढ्दैनन् भने त्यो बच्चा र घर त तहसनहस हुन्छ नि। अहिले नेपाल त्यही तहसनहस भएको भएर युवाहरू यहाँ नबसेका हुन् नि, कारण त्यो नि। बिगाऱ्यो कसले भन्दा तपाईँको 47 सालको आन्दोलन नगरे पनि 62को आन्दोलनबाट हामीले त्यो पूर्वी युरोप र युएसएसआर विघटन भएर बनेको 15 राष्ट्रको सिकेर संविधानको साथसाथमा व्यवस्थाको साथसाथमा नेतालाई पनि फेर्ने गरिदिएको भए यो आउँदैन थियो।
हामीले जुन खाले संवैधानिक व्यवस्थाको परिकल्पना गरेका छौँ, जनताले आफ्नो व्यवस्था आफै बनाए र आफ्ना प्रतिनिधि आफैले छाने र जनताको सरकार जनताको निम्ति बनेको हो। तपाईँले आजको यो मेकानिजममा भ्रष्टाचार रोक्न सकिन्न भनेर भन्दै हुनुहुन्छ। त्यो नीति चेन्ज गर्नुपर्ने दायित्व तपाईँ र मैले भोट हालेर पठाएको नेतालाई हो। तर तिनै भोट हालेर पठाएका नेता गृहमन्त्री र प्रधानमन्त्री बनेका छन्। प्रधानमन्त्रीको सुशासनको बोली जुनसुकै प्रधानमन्त्री अनि जुनसुकै गृहमन्त्रीको एक्सन पब्लिकले किन मन पराएनन् अथवा यिनीहरूले किन यो नीतिलाई चेन्ज गर्न चाहन्नन् त? उल्टो सुशासनको रटान तपाईँ र मलाई दिनरात पढाइरहन्छन्। समस्या के हो? क्षमताको हो कि अल्पज्ञानको हो कि नजानेर नसकेर हो कि अरू केही छ?
हेर्नुहोस्, नैतिकता, इमान्दारिता, जनताको डर, यी तिनवटा इम्पोर्टेन्ट कुरो के। तपाईँ त्यो मन्त्री प्रधानमन्त्री किन बन्नुभएको रहेछ भन्दा देशको सेवा गर्न होइन नि। तपाईँ त त्यो सिंहदरबारको पावर र बालुवाटारको डिलक्सको त्यो 5 स्टार डिलक्समा बस्नको लागि हो नि। तपाईँलाई साधारण उदाहरण दिउँ, मैले त आर्टिकल लेखिदिएको थिएँ, त्यो तपाईँको असोजमा ठुलो पहिरो गयो नि। त्यो ठुलो पहिरो मैले अमेरिकाको त्यो तपाईँलाई थाहा होला, त्यो लुइजियाना भन्ने न्यु अर्लिन्समा त्यो 2005मा हरिकेन कट्रिना भनेर गयो। त्यहाँको राष्ट्रपति आफै इन्भल्भ भएर त्यहाँको फेडरल गभर्मेन्टको स्वीकृति लिएर आफ्नो एयरफोर्सदेखि लगाएर आफूले आफूले 13 पटक त्यो स्टेट भिजिट गरेर उद्धार गर्यो। हाम्रो त संविधानले के लेख्दैछ भने नि, प्राय अहिले हेर्नुहोस् बाजुरामा 6 रिक्टर भुइँचालो गयो, त्यहाँ कसैले थाहा छैन, मिडियाले पनि यहाँ कभर गरेन, तिनीहरू चिठोमा त्यसै भित्र राखेका छन्। अब वेलफेयर स्टेट अथवा तपाईँले भन्नु न गार्जियन, अभिभावक, नेता, यिनीहरू पनि कहीँ त्यस्तो हुन् र? यिनीहरू त मुखको अभिभावक, यिनीहरू त कागजको अभिभावक, यिनीहरू त भाषणको अभिभावक, व्यवहारमा त छैन नि। अब हेर्नुहोस् संविधानले के लेखिदिएको छ, त्यो गयो भने अहिले त यिनीहरूले के अस्ति यो लेलेमा गएकोमा यिनीहरूले के गरे तपाईँको मन्त्री परिषदको निर्णयले एक एक महिनाको तलब दिए, ती विचारहरूलाई त यिनीहरूले भिखारी पो बनाइदिए। संविधानले तिम्रो तलब कटाएर दियो भन्दैन। जापानमा त प्रत्येक दिन भुइँचालो जान्छ, स्यालेरी काहीँ पनि काटिँदैन।
भनेको उनीहरूले सुशासन अनुकूलको नीति होइन कि भ्रष्टाचार अनुकूलको नीति बनाउनको निम्ति उनीहरू उद्धत छन्।
नीति
त्यसो भए
यो दिमागमै छैन क्या, न बुद्धि छ, न ढङ्ग छ, न अनुभव छ, न रेस्पोन्सिबिलिटी छ। म तपाईँलाई सिम्पल कुरा, प्राकृतिक प्रकोप परेपछि एउटा छिमेकीले पनि अर्को छिमेकीलाई बास दिन्छ, आफ्नो घर बिग्रेको छ भने त्यहाँ राखिदिन्छ, तपाईँसँग ग्यास पनि पकाएर खानिदिन्छ नि। हाम्रो त संविधानले सरकारले के भन्छ नि, ए तिम्रो तलब काटेर त्यो गोहीको आँसु बगाउनु पर्दैन, ट्याक्स पेयरको पैसाबाट तिनीहरूलाई पुनर्स्थापना गर भनेको छ, राहत देऊ भनेको छ। राहत भनेको के भने नि, पकाएर खुवाऊ, टेन्ट हालिदेऊ, मेस गरिदेऊ, त्यहाँ पकाएर खुवाऊ, अनि त्यहाँबाट पुनर्स्थापना गरिदेऊ, अनि त्यहाँबाट 2 महिना कति दिन्छौ देऊ, अनि उसले आफ्नो भनेको थियो। यहाँ त के गर्यो तपाईँको तलब एक एक महिनाको तलब काटेर दिएपछि त तिनीहरू त भिखारी जस्तो बनाइदियो। मैले त भनेको थिएँ एउटा मिडिया नलिनुहोस् भनेर भनेको थिएँ उनीहरूलाई। अब यो मैले यो किन दिएको भने तपाईँले भन्नु नि, यो अनि पहिला इमान्दारिता चाहियो, भिजन चाहियो, ज्ञान चाहियो, अनुभव चाहियो, देशको लोयालिटी चाहियो, शपथ मान्नु पर्यो, सच्चा सेवाको लागि आउनु पर्यो नि। यहाँ त अब हेर्नुहोस्, अब यो आफ्नो तहस, आफ्नो रबाफको लागि, आफ्नो फाइदाको लागि, आफ्नो मान्छे बनाउनको लागि, त्यो पद फुर्तीको लागि बगरिया छ। अब वरिपरि हेर्नुहोस्, त्यो गाडीको ताती हेर्नुहोस्, त्यो शान देखाउनु परेको छ।
लाभा लस्कर
अनि कहाँ तपाईँको मुखले भाषणमा त कहाँ व्यवहारमा छ र? त्यो भए त अहिले प्राकृतिक हेर्नुहोस्, त्यो भुइँचालोबाट हेर्नुहोस् त, उसको यता बाजुरातिरको 6.3 को गएको, केही गरेन। अनि बन्छ त्यो बिग्रेको कुरोमा सरकारी पैसाले त्यति भात पकाएर त खुवाउन सक्दैनन् भने, अनि अर्को तपाईँको कल कारखाना भोलि बन्ने। अहिले हेर्नुहोस् यो के अरे सार्मुको कुरा गरेको, त्यो इन्डियाको, अब त्यो इन्डियाको त्यो हाम्रो कब्जा गरेको भूभाग गयो। अब अहिले अन्तर्राष्ट्रिय ट्रम्पले तपाईँको ग्रिनल्यान्ड दाबी गर्दैछन्, ट्रम्पले क्यानाडालाई 50% बनाउँदैछन्, अब रुसबाट तपाईँको युक्रेन पच्ला। अब त्यही देखेर हाम्रो यो अहिलेसम्म हेर्नुहोस्, त्यो ओली प्रधानमन्त्री थिए, एउटा विरोध पनि जनाएनन्, उहाँको परराष्ट्र मन्त्रीलाई बोलाएर अथवा यहाँको परराष्ट्र विरोध पनि गरेनन्, अहिलेसम्म औपचारिक फिर्ता पनि माग गरेका छैनन्। त्यो चुच्चे नक्सा पास गरेर मैले त्यो चुच्चे नक्सा पास गरेर बसिरहेका छन्। अब त्यो गयो, त्यो अब अमेरिकाले प्रभाव जहाँ पनि पर्छ, अब त्यो रुसको प्रभाव त्यहाँ परिरहेछ, अब इन्डियाको यहाँ परिहाल्छ नि त्यो, अब गयो आउँदैन त्यो, अहिलेसम्म कुरै आँटै गरेको छैन।
अब हामीले अख्तियार गरेको शासकीय संरचना प्रत्यक्ष कार्यकारी प्रमुख होइन, निर्वाचित होइन प्रत्यक्ष कार्यकारी। हामी कहाँ त व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र अझ चौथो अङ्गको रूपमा पत्रकारिता भनेर सबैले एक अर्कालाई चेक एन्ड ब्यालेन्सको रूपमा, सन्तुलनको रूपमा राख्नको निम्ति परिकल्पना गरिएको छ। तर अवस्था कस्तो भइदिएको छ त भन्दा कार्यपालिकाको छाया व्यवस्थापिकामा, अदालतमा, पत्रकारितामा, कर्मचारीमा जताततै परेको आरोप लाइरहेको छ भने यसको प्रभाव कहाँ कहाँ परेको छ?
हेर्नुहोस्, त्यो पहिला डेमोक्रेसी त पार्टीमै आउनुपर्छ क्या। अहिले दुईवटा ठुला पार्टीमा डेमोक्रेसी नै छैन। अस्ति देखिहाल्नु भने तपाईँको त्यो हाम्रो मिनबहादुर गुरुङले एमाले दिएको जुन चन्दा थियो नि, त्यो चन्दामा 3 जनाले बोले बापत पार्टीबाटै उनीहरूलाई निकाल्यो नि।
भीम रावल, बिन्दा पाण्डे र उषा किरण।
भीमरावले अर्को दुईजना दुईटा त गर्यो नि। अब पार्टीमा डेमोक्रेसी नदिने मतलब त्यो नेतामा डेमोक्रेसी आइडिया नै छैन, डेमोक्रेसीमा आइडिया नै छैन, हुँदै हुँदैन त्यो मान्छेसँग। त्यहाँ छैन भने अनि कन्ट्रीमा कसरी डेमोक्रेसी हुन्छ? डेमोक्रेसी भनेको के भने rule of law, rule of law के भने कानुनबाट मान्छेबाट होइन, कानुनबाट शासन हो। कानुनबाट शासन भने के भने प्रत्येक नागरिकको देशको वेलफेयर, उसको जीवनस्तर उकाल्ने हो। कसरी भने तपाईँको इम्प्लोइमेन्ट जेनेरेट गर्ने, औद्योगिक कल कारखाना बनाएर हो। त्यसलाई त धेरै ठुलो बुद्धि र भिजन छ नि, यस्तो बुद्धिबाट नै आउँछ तपाईँको, दिक्कै लाग्ने बुद्धि छ नि। हेर्नुहोस्, यस्तो पनि हुन्छ तपाईँको। अब तपाईँले भनेको कुरो भने त्यो चेक एन्ड ब्यालेन्स कुरा गर्नु भने यता कस्तो भने तपाईँको चेक एन्ड ब्यालेन्समा के चाहिन्छ, पार्टीमा इन्टरनल प्रजातन्त्र कसरी चाहियो भने नि, बजेट पास गर्ने बेलामा र त्यो सरकार खस्ने र ढाल्ने अविश्वास भन्छ नि, त्यो बेला मात्रै त्यो व्हिपलाई मान्ने, अघिपछि त्यो देवत्वकरण नगर्ने पार्टीमा दुइटै ठुला दलमा त्यो चाहिन्छ।
अझै यसलाई म दुई तीनवटा उदाहरणबाट तपाईँसँग पस्किन चाहन्छु। अहिले प्रहरी नेतृत्व, त्यसै गरी सरकारी वकिलको कार्यालय र महान्यायाधिवक्ता नै, यी तीनटा संयन्त्र नै सत्ता पक्षलाई बचाउन लागेको आरोप छन्। नेताले मात्र होइन, त्यो जनताले प्रश्न उठाइरहेका छन्। उदाहरणको निम्ति म तपाईँलाई केही घटनाक्रमलाई स्मरण गराउन चाहन्छु। एमालेका कोशी प्रदेशका तत्कालीन मन्त्री लीला बल्लभ मानव तस्करसँग जोडिएको विषयमा उनको मुद्दा सरकारी वकिलको कार्यालयले अदालत पुग्नै दिएन। यतातिर रवि लामिछानेको केसमा सदनमा उभिएर प्रधानमन्त्रीले बोलेको वक्तव्य सुन्नुहोस्। त्यसै गरी प्रहरी प्रमुखले संसदीय समितिमा रेकर्ड हुने ठाउँमा दिएको अभिव्यक्ति हेर्नुहोस्, आजका व्यवहार हेर्नुहोस्। त्यसै गरी अदालतमा पनि दलका नेताहरू अथवा दलका अनुकूलका व्यक्तिहरू न्यायाधीश छानिरहेको यो परिप्रेक्ष्यले लैजाँदैछ कहाँ? हाम्रो लोकतन्त्रको र सुशासनको गाडी कता गुड्दैछ, कता जाँदैछ? के दुर्घटना भएर भिरबाट पछारिँदैछ
तपाईँ हामी के कल्पना गरौँ भने क्या, भोलि पछि तपाईँ हामी आज इन्टरभ्यू दिने र लिने काम भइरहेको छ नि आजको दिनमा, कमसेकम यो दिनसम्म त ठिक थियो भन्ने दिन नेपालमा नआओस् है।
भनेको योभन्दा पनि वर्स्ट सिचुएसन तपाईँले फिल गर्दै हुनुहुन्छ।
हो हो हेर्नुहोस्, यी ठेक्कामा चलाउने व्यक्तिहरू यही किसिमले यी ठेक्का सरकार चलाउने व्यक्तिहरू छन् नि, यिनीहरू यही किसिमले रहने हो भने आजको दिनसम्म त ठिक थियो भए, सुरक्षित थियो, खानेकुरो पनि किन्न पाइन्थ्यो, पेट्रोल पनि पाइन्थ्यो, हिँड्न पनि सकिन्थ्यो भन्ने दिन चाहिँ नआओस्।
तपाईँ योभन्दा झुर देखिरहनु भएको छ।
म त्यो देख्छु, म त्यो देख्छु। अब सुन्नु सर, स्टेटले आफ्नो मेसिनरी प्रयोग गरेर इन्डिभिजुअल विरुद्ध काहीँ संसार प्रजातन्त्रमा लाग्छ? लाग्दैन नि। अहिले तपाईँको दुर्गा प्रसाई स्टेट विरुद्ध लागेको नि, त्यही पुलिस कृष्णबहादुर महराकोमा त्यो रेप केसमा 3 दिन जाहेरी दरखास्त आएन, म के गरौँ, जाहेरी दरखास्त आए भए कारबाही गर्थ्यौँ, 3 दिन कुरेर बस्यो। आखिर प्रमाण लोप गरेर चाहिँ नि महाराजाले सफाइ दियो। त्यही तपाईँको दुर्गा प्रसाई
प्रमाण नष्ट गरेर सफाइ दिएको हो।
कोर्टले सफाइ जस्तो प्रमाण पुगेन नि त, प्रमाण 3 दिनसम्म त प्रमाण त बस्दैन, मान्छे आउन्जेल त प्रमाण मेटिहाल्छ नि। रेपको लागि त के भने त्यो कोठामा कुनै पनि अपराधमा त्यो कोठामा कोही छिर्नै हुँदैन, एजिटेट राख्नुपर्छ त्यहाँ, वैज्ञानिक आँखा गरेर निकाल्नुपर्छ त्यहाँ। अब त्यहाँ त्यो जारी दरखास्त पर्ख्यो, तर दुर्गा प्रसाईले एउटा के उनले के मात्रै बोलेको थियो, त्यो कुनै अपराध थिएन, कुनै अपराध थिएन। हेर्नुहोस् त्यो प्रधानमन्त्रीको क्याम्बोडियाको लगानी, त्यो प्रधानमन्त्रीले अहिले पनि तपाईँको शङ्काको सुविधा छँदैछ नि, अहिले पनि प्रधानमन्त्रीले सम्मानपूर्वक बाँच्ने छँदैछ नि। यो उसले त्यति बोल्यो भन्दैमा चाहिँ नि दोषी भन्न त मिल्दैन नि, तपाईँ पनि उसलाई दोषी त भन्दैनौ नि, तर छानबिन गर्नु पर्थ्यो नि, ल गरेन त्यो। अब जो मान्छे हो उसले किन गर्थ्यो, गर्दैन, त्यो गर्दैन त्यो। हेर्नुहोस् त्यो अब त्यो दुर्गा प्रसाईले त्यतिमा नि त्यही प्रहरी महराकोमा जारी दरखास्त कुर्ने, अब यतापट्टि त्यो उसमा चाहिँ तपाईँको दुर्गा प्रसाईले जाहेरको रूपमा लिने कि उसले नै अभियुक्त बनाइदिने? ऊ त उसको हैसियत त जाहेरवाला थियो नि त। त्यसबाट त हाम्रो बेलायतको अथवा अमेरिकाको जापानको पुलिस भइदिए भए त प्रधानमन्त्रीको पद अनुसार मन राखेर सोध्थेर अनि क्लियरेन्स लिन्थ्यो होला नि त। केही पनि नगरिकन उल्टो उपज पऱ्यो नि। यो हो तपाईँको स्टेट व्यक्ति विरुद्ध लागेको घटना। अब यो तपाईँले भन्नुभयो नि किन यस्तो भन्नु भने हेर्नुहोस्, तपाईँलाई थाहा होला यो सुन्तली धामी भन्ने एउटा पुलिसको ऊ थियो, त्यसको एउटा केस पनि परेको थियो। त्यसमा मैले आजभन्दा कति 12-13 वर्ष अगाडि सर्वोच्च फैसला गरेको थिएँ। अहिलेको पुलिस त्यो डन्डा बोक्ने पुलिस हो, त्यो पुलिसले इन्भेस्टिगेसन गर्न मिल्दैन, त्यसको लागि एउटा के भन्छ तपाईँको सिभिलियन टाइपको सेपरेट इन्डिपेन्डेन्ट न्युट्रल फोर्स चाहिन्छ भनेर मैले त्यो त नजिर हुन्छ, मैले गरेको फैसला त नजिर हो, त्यो सेपरेट गठन गर्नु 3 वर्षको टाइम दिएको थिएँ। तुरुन्त फोर्स गठन हुन सक्दैन, 3 वर्षभित्र अहिलेको त्यो स्टिलको हेलमेट लगाएर अनि त्यहाँबाट यस्तो लगाएर लाठी चार्ज गर्ने पुलिस छ नि, त्यस्तो प्रहरी त सरकारको आदेश पालना गरिहाल्छ नि। उसले त कानुन त प्रमाण त हेर्दैन, ऊ त सिडिओको आदेश त ठोक्छ उसले त। त्यसमा यस्तो अहिले त एउटै चाहगा यस्तोबाट हुनु हुँदैन भनेर गरिदिएको थिएँ मैले। किन यो देखेको थिएँ मैले, यो सरकारले म्यानिपुलेट गर्न सक्छ, त्यस कारण एउटा इन्डिपेन्डेन्ट र न्युट्रल पुलिस चाहिन्छ भनेर आदेशै गरिदिएको। तर यस्तो यहाँ किन गर्थ्यो यसरी? त्यस्तो भने यहाँ मिसयुज गर्न पाइँदैन, युज गर्न पाइँदैन। अहिले मिसयुज नगरेको भए त यस्तो हुँदैन थियो नि त। त्यस कारण मैले भनेको आजको दिनमा त ठिकै थियो, हेर्नुहोस् आज त त्यति पनि रहेन, कति बिग्रियो त भन्ने दिन चाहिँ नहोस्।